कैलाश भक्त प्रधानाङ एवं उहाँका धर्मपत्नी रञ्जना देवी प्रधानाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि आजका हाम्रा आमन्त्रित पाहुनाहरू एवं हाम्रा यस कार्यक्रममा शुभकामना आदान प्रदान गर्नका लागि आइपुग्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मध्यपुर ठिमी नगरपालिकाका कानुनी शाखा प्रमुख श्री केशव सिलवालज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री केदार खड्काज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो, म यहाँ लाइभ
यथास्थानमा आसन ग्रहण क्रममा जिल्ला बचत सङ्घका अध्यक्ष श्री कृष्ण गोविन्द लाखाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभ गरिरहेको छु, युट्युबको लाइभ। मैले खिचिदिन्छु ल, सांसद हाम्रो खिच्नुपर्छ है। है।
विभिन्न व्यक्तित्वहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको प्रमुख कार्यक्रमलाई म अगाडि बढाउने क्रममा आयोजक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आफ्नो तरिकाबाट तयारी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई ठाउँ राख्ने त्यहाँ।
यस शुभ घडीमा आजका प्रमुख कार्यक्रमलाई म ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा व्यक्तित्वको शुभ जन्मोत्सवको अगाडि हाम्रा प्रमुख अतिथिज्यूको हातबाट पानसमा दीप प्रज्वलन गरी हामीले कार्यक्रमलाई उद्घाटन गर्ने धर्मको राखेको छु। त्यसैले प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु प्रमुख अतिथि आदरणीय सांसद घनश्याम खतिवडाज्यूलाई। म आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि पुनः एकपटक प्रमुख अतिथि घनश्याम खतिवडाज्यूले हाम्रा आजका 81 वसन्त पार गरेर 82औं जन्मोत्सव मानिरहनुहुने हाम्रा व्यक्तित्वज्यूलाई टीका एवं उहाँको शिरमा टोपी पहिरन गरी कार्यक्रमलाई शोभा बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।